दर्शक महानुभावहरू नमस्ते। नेपालमा के कस्ता इलेक्ट्रिक स्कुटरहरू उपलब्ध रहेका छन् र चाडबाड नजिकै गर्दाखेरि इलेक्ट्रिक स्कुटर लिने सोचमा हुनुहुन्छ भने के कस्तो अफर रहेको छ, अन्य सुविधा के छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी लिने क्रममा नागपोखरी स्थित लुयानको सोरुममा आइपुगेका छौँ। र यस भिडियोमा भने हामी नेपालमा लुयान कम्पनीको कुन कुन मोडलहरू छन्, के कस्तो प्राइस पर्छ, फिचर्सहरू के पाउन सकिन्छ अनि दसैँ अफर के छ भनेर सम्पूर्ण जानकारी दिनको लागि चाहिँ हाम्रो बिचमा हुनुहुन्छ लुयान, यानि कि जुन नेपालमा आधिकारिक वितरक रहेको छ zero emission sales and marketing head हुनुहुन्छ शङ्कर शर्मा सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद दीपक सर।
सर, हामीले अगाडि पनि भिडियो त राखेको थियौँ, लुयानको बारेमा धेरैलाई थाहा छ। अहिले त हामी चाडबाडको नजिकै छौँ, कुन कुन मोडल रहेको छ र अफर के छ भनेर आज हामी त्यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र धेरैलाई थाहा छ लुयानको बारेमा त धेरैलाई थाहा छँदैछ होइन, जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूलाई बताइदिनु फेरि पनि लुयान कस्तो ब्रान्ड हो।
धन्यवाद दीपक सर, र यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु। म लुयान नेपालको sales and marketing head Shankar Sharma बोल्दैछु। अघि दीपक सरले भनेको जस्तै लुयानको बारेमा नेपालमा लगभग धेरैलाई थाहा भइसकेको कुरा पनि हो र पनि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने लुयान भनेको एउटा विश्वविख्यात ब्रान्ड हो, विश्वको टप 5 भित्र पर्ने कम्पनी हो। यसले विगत 27-28 वर्षदेखि विभिन्न इलेक्ट्रिक स्कुटरका मोडेलहरू बजारमा उतारेर बिक्री वितरण गरिरहेको छ अथवा बिक्री पछिको सेवा दिइरहेको छ। यसै क्रममा हामी जेरो इमिसन राइड एन काठमाडौँले विगत 5 वर्षदेखि यो लुयानका विभिन्न स्कुटरहरू नेपाली बजारमा ल्याएर यसको बिक्री वितरण र बिक्री पछिको सेवाको कामहरू हामीले गरिरहेका छौँ। यो एकदमै गुणस्तरीय प्रोडक्ट भइकन पनि र हाम्रो नेपाली मार्केटले मागेको जस्तो फिचर्सहरू भइकन पनि हाम्रो प्रयास जहिले पनि के रहन्छ भने पेट्रोलियम स्कुटरमा बानी परिरहेको, पेट्रोलियम बाइकमा बानी परिरहेको यो युजरहरूलाई, नेपाली प्रयोगकर्ताहरूलाई इलेक्ट्रिकमा कमभन्दा कम मूल्यमा रिजनेबल प्राइसमा दिनुपर्छ भन्ने मानसिकता हामीसँग छ। त्यो महत्त्वपूर्ण कुरा हो भन्ने हामीलाई लाग्छ। त्यसैले हामीले कम्पेरिटिभली तुलनात्मक किसिमले बजारका अन्य ब्रान्डहरूभन्दा एकदमै रिजनेबल मूल्यमा यी स्कुटरहरू हामीले उतारेका छौँ।
हजुर, र सर हामी यो स्कुटरहरू पनि अवश्य हेर्ने नै छौँ। र अब चाहिँ मैले सुरुमै सोध्न चाहेँ सर, हाम्रो दसैँ तिहार अफर, यो चाडबाड अफरहरू के राख्नु भएको छ लुयानको स्कुटरहरू खरिद गरेको खण्डमा?
धन्यवाद, एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। विशेष गरी नेपालीहरूमा के छ भने चाडपर्वको रौनक छाएपछि यस्ता सवारी साधनहरू खरिद गर्ने प्रचलन व्याप्त छ। नेपालमा रहेका अन्य विभिन्न कम्पनीहरूले पनि दसैँ तिहार अथवा छठ पर्वको उपलक्ष्यमा विभिन्न स्किमहरू ल्याइरहेका छन्। त्यसै क्रममा हामीले चाहिँ के पनि छ भने अघि मैले भनि नै हालेँ, तुलनात्मक किसिमले अन्य ब्रान्डहरूभन्दा एकदमै रिजनेबल प्राइस हुँदाहुँदै पनि यो चाडपर्वको जुन एउटा उल्लासमय हर्षमय एउटा वातावरण हुन्छ त्यसलाई आत्मसात गर्नको लागि हामीले पनि यसमा केही स्किमहरू चालु गरेका छौँ, सञ्चालन गरेका छौँ। लुयानका कुनै पनि स्कुटरहरू खरिद गर्ने ग्राहकले हरेक स्कुटरमा 10,000सम्मको नगद छुट पाउन सक्नुहुनेछ। त्यसै गरी हामीले एक वर्षको बिमा पनि हामीले कम्पनीको तर्फबाट गर्दैछौँ, त्यो ग्राहकको तर्फबाट खर्च गर्नु पर्दैन। यो आर्थिक वर्षको कर पनि हामीले नै तिर्दैछौँ र यातायातमा लाग्ने नामसारी गर्ने प्रोसेसमा लाग्ने केही खर्चहरू हुन्छ त्यो पनि ग्राहकले तिर्नु पर्दैन, त्यो पनि हामीले नै तिर्नेछौँ। र हामीले सधैँ चाहिँ 6 पटकसम्मको फ्री सर्भिस र विभिन्न कम्पोनेन्टमा दिइने वारेन्टीहरू पनि हामीले यथावत रूपमा दिँदै आइरहेका छौँ र दिनेछौँ।
हजुर, र अब हामीसँग कुन कुन प्रोडक्टहरू छ त भनेर अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु सर, कुन कुन मोडलहरू छ हामीसँग?
जस्तो कि यो अगाडि छ होइन, यो MNK3, लुयानको MNK3 भन्ने ब्रान्ड हो। यो चाहिँ एक किसिमले भन्ने हो भने भाइरल ब्रान्ड, भाइरल पिस भन्न सकिन्छ। यो अहिले नेपाली बजारमा एकदमै ठुलो माग भइरहेको छ र कतिपय अवस्थामा हामीले माग पुरा गर्न नसकेको अवस्था पनि छ। यो MNK3को के छ भने रेन्जको कुराहरू पनि आउन सक्छ। रेन्ज, यसको स्ट्यान्डर्ड रेन्ज 120 किलोमिटर हो एउटा सिङ्गल चार्जमा। र पनि प्रष्ट रूपमा भन्नुपर्दा काठमाडौँ उपत्यकामा करिब 90 देखि 100 किलोमिटरको रेन्ज पाइरहनु भएको छ भने यसको सबैभन्दा राम्रो पक्ष भनेको यसको पुलिङ क्यापेसिटी हो। यसले एकदमै जिद्दी उकालोहरूमा पनि दुईजनालाई सजिलै लैजान सक्छ। सामान्यतया बजारमा के पनि देखिन्छ भने पेट्रोल भेरिएन्टको स्कुटरले तान्ने ठाउँमा इलेक्ट्रिक स्कुटरले तान्न नसकेको पनि देखिन्छ। तर हाम्रा लुयानका सबै इलेक्ट्रिक स्कुटरमा लिक्विड कुल मोटर जडित भएको भएर पनि यिनीहरूको चाहिँ मोटरमा तान्ने क्षमता बढी हुन्छ। यो MNK3 को यो तान्ने क्षमता बढी भएको कारण र यो रिजनेबल प्राइसमा आएको कारणले पनि यसले चाहिँ बजारमा अहिले निकै धमाका मचाइरहेछ भन्न पनि सक्छौँ।
ए प्राइस कति पर्न सक्छ सर यसको? कति
यसको मूल्य जम्मा 1,92,600 रुपियाँ छ, जम्मा 1,92,600 रुपियाँ। र पनि अघि मैले भने जस्तै यो दसैँ तिहार र छठको अफरमा यसमा 10,000 डिस्काउन्ट गर्दाखेरि जम्मा 1,82,600 रुपियाँमा पाउन सक्नुहुनेछ।
त्यो स्किममा पनि सहभागी हुन? ए र त्यस्तै हामीसँग नेक्स्ट अर्को मोडल कुन छ सर?
हामीसँग यो S70 Pro भन्ने मोडेल पनि छ होइन।
हजुर
यो चाहिँ यसको मूल्य चाहिँ 1,98,900 रुपियाँ छ र यसमा पनि ग्राहकहरूले 10,000को डिस्काउन्ट लगायत अन्य एक्स्ट्रा सुविधाहरू जुन अहिले अघि मैले उल्लेख गरेँ त्यो पाउन सक्नुहुनेछ।
हजुर र त्यस्तै
त्यसै गरी हामीसँग S30 भन्ने मोडेल पनि छ।
हजुर
त्यसको मूल्य चाहिँ 2,94,000 पर्न जान्छ। यसमा पनि हामीले यो दसैँ तिहार र छठ पर्वको स्किम लागू गरेका छौँ र अहिले हामीसँग यो सोरुममा स्टक नभएको तर गोदाममा भएको S90 भन्ने मोडेल पनि छ, जसरी हामीले त्यो भित्तामा हेर्न सक्छौँ।
हजुर यो मोडल
त्यो मोडेलको स्कुटर पनि अहिले भर्खरै लगभग 2 महिना जस्तो भयो लन्च गरेको, असारमा लन्च गरेका थियौँ। यसको पनि डिमान्ड धेरै नै भएको भएर यहाँ स्टक सकिएको। यो लगभग आजको भिडियो बनाएको मितिदेखि 10-15 दिनमा स्टक फेरि रिस्टक हुनेछ र यो पनि निकै स्टाइलिस र पोस्ट मोडर्न डिजाइनमा तयार गरेको स्कुटर भएको भएर अहिले नेपाली बजारमा निकै माग बढिरहेको छ।
हजुर निकै राम्रो अफर पनि दिनुभएको छ र मोडलहरू पनि निकै राम्रो राम्रो भित्राउनु भएको छ होइन।
हजुर,
यो सँगै धेरैको गुनासो चाहिँ के छ भनेदेखि भने अनुसारको रेन्ज पाइएन, भने अनुसारको सर्भिस भएन, अनि आवश्यक चिज सपोर्टहरू भएन भन्ने एउटा गुनासो पनि आइरहेको छ। कतिपय हामीले देखि पनि रहेको हुन्छौँ होइन इलेक्ट्रिक स्कुटरको सम्बन्धमा। त्यो पनि प्रश्न पार्दैन सर, लुएनले कतिको ध्यानमा राख्नु भएको छ अनि त्यो गुनासोहरूलाई कतिको सम्बोधन गर्ने गर्नुभएको छ?
एकदमै सठिक प्रश्न गर्नुभयो। यो नै आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने आज बजारमा जाँदै गर्दाखेरि धेरै इलेक्ट्रिक स्कुटरहरू छन् र कुन इलेक्ट्रिक स्कुटर राम्रो अथवा कुन लिँदाखेरि राम्रो भन्ने कुरा छुट्याउन एकदमै गाह्रो अवस्था परिरहेको छ। तर यो कुरालाई चिर्नको लागि म के भन्न चाहन्छु भने लुयानले अथवा हामीले काठमाडौँ उपत्यकाभित्र मात्रै आजको मितिमा 9वटा ठाउँमा सर्भिस सेन्टर खडा गरेका छौँ होइन। त्यो भनेको के हो भने यो बिक्री पछि ग्राहकको हातमा जहिलेसम्म यो सवारी साधन रहन्छ तबसम्म हाम्रो जिम्मेवारी हो र यसमा पर्ने कुनै पनि समस्याहरूको सम्बोधन हामीले गर्नुपर्छ र सरल र सहज तरिकाले गर्नुपर्छ भन्ने मानसिकता भएको भएर हामीले भ्यालीभित्र 9वटा ठाउँमा सर्भिस सेन्टरहरू सञ्चालनमा ल्याएका छौँ। र अर्को कुरा के पनि हो भने एउटा कुरा क्लियर के पनि हुनुपर्छ भने जस्तो यो टेक्निकल कुरा हो, जस्तो कि पेट्रोल भेरिएन्टमा हामी जसरी बानी परिसकेका छौँ, जस्तो मानौँ विश्वविख्यात होन्डा कम्पनीको कुनै मोटरसाइकल छ, स्कुटर छ, त्यो पनि नबिग्रिने होइन, बिग्रिन्छ। टेक्निकल कुरा बिग्रियो भने कम्पनीले रेस्पोन्स लिने कुरा हो। हामी हाम्रा ग्राहकसँग जतिजनासँग यो लुयानको स्कुटर किन्नु भएको छ हरेकको समस्याको सम्बोधन हामी गर्न तयार छौँ।
ए टेक्निकल पार्टहरू चाहिँ के केमा ध्यान दिनुपर्ने हुन्छ? धेरै त अब इलेक्ट्रिक किन्दाखेरि अलिकति दुःख पाइयो, यो कन्फ्युजन भयो, त्यो कन्फ्युजन भयो, सर्भिसको कुराहरू, अरू सानो सानो कुराहरू भनेर कम्प्लेनहरू पनि आइरहेको हुन्छ होइन। के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ विशेष र लुयानले के के कुराहरूमा चाहिँ ध्यान दिइरहेको छ त?
यस्तो पनि हो। अब जस्तो सर्भिस सेक्टरको कुरा गर्ने हो भने पेट्रोल भेरिएन्टमा जस्तो कम्पलसरी सर्भिसिङका प्रोसेसहरू त यसमा हुँदैन। जस्तो पेट्रोल भेरिएन्टमा नियमित रूपमा मोबिल चेन्ज गर्नुपर्ने, मोबिल फिल्टर चेन्ज गर्नुपर्ने, एयर फिल्टर चेन्ज गर्नुपर्ने भन्ने जस्ता कम्पोनेन्टहरू त यसमा खासै हुँदैनन् होइन। तर पनि के हो भने पाङ्रा भएको चिज, ब्रेक भएको चिज, इलेक्ट्रोनिक कम्पोनेन्टहरू भएका चिज के कस्तो अवस्थामा छ भनेर नियमित जाँचबुझ चेक जाँच गर्न त पर्यो नै त्यसको लागि। र अर्को कुरा के हुन्छ भने फेरि जस्तो पछिल्लो अवस्थाको टेक्नोलोजी हो, युजरले चलाउँदा पनि कुनै खालको कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजन बाहिर कसैलाई सोध्ने कुरा हुँदैन, सबैले यो यसको अनुभव लिइसकेको अवस्था छैन नेपालमा। त्यसले गर्दाखेरि त्यो खालको गाइड गर्नुपर्छ कि भनेर पनि हामीले कस्टमरलाई नियमित रूपमा सर्भिसिङ, फ्री सर्भिस दिएर हामीसँग हाम्रो किपिङ टचमा रहन हामीले गरेका छौँ। र विशेष गरी अब यसमा मानव न कस्टमरले अथवा प्रयोगकर्ताले ख्याल गर्नुपर्ने कुरा भनेको त अब जस्तो नियमित रूपमा यसको ब्याट्रीको रखरखाव कसरी गर्ने, ब्याट्री बढीभन्दा बढी चल्ने कस्ता कस्ता तरिकाहरू हुन्छन्, के के तरिकाहरू इम्प्लिमेन्ट गऱ्यो भने ब्याट्री बढी लङ लास्टिङ चल्छ अथवा मोटर चाहिँ बिग्रिनबाट जल्नबाट बच्न सकिन्छ, बचाउन सकिन्छ भन्ने विषयका कुराहरू पनि हुन्छ। ती कुराहरू त हामीले हरेक कस्टमरलाई हामीले यहाँबाट डेलिभरी दिनुभन्दा पहिला नै हामीले सम्झाइरहेका त हुन्छौँ। तर पनि कहिलेकाहीँ के हुन्छ भने एकैचोटि 50वटा कुराहरू सम्झाउँदाखेरि सबै कुराहरू याद नहुन सक्छ। त्यसकारण सकेसम्म हाम्रो सर्भिस सेन्टरको मेकानिक्सहरूसँग किप इन टचमा रहेर कुनै पनि खालको समस्या कुनै पनि ठाउँमा कुनै पनि बाटोमा छ भने पनि फोनबाट भए पनि सम्पर्क गरेर त्यसको सहयोग लिन चाहिँ सक्नुहुनेछ भन्न चाहन्छु।
ए, भनेपछि यो त अब कुनै बाटोमा अलिकति टाढा गएको टाइममा पनि अलिकति केही प्रब्लम आयो भनेदेखि अनलाइनबाट पनि सल्भ गर्न सकिने सम्भावना
सकिन्छ। त्यो मात्रै होइन, जस्तो हामीले त फोनबाट दिने सल्लाह सुझाव मात्रै नभएर कतिपय अवस्थामा अप्ठ्यारै परेको अवस्थामा हामी अन the स्पटमा गएर पनि त्यस्तो खालको सेवा सुविधा दिइरहेका छौँ।
मोबाइल सर्भिस पनि दिइराख्नु भएको छ। र यो सँगै अर्को गुनासो पनि के छ भनेदेखि कम्पनीले दिएको क्लेम गरेको क्लेम अनुसार रेन्ज पाइएन, त्यो अनुसारको तनाइ भएन, उकालो बाटो अलिकति भनेअनुसारको चाहिँ पर्फर्मेन्स भएन भन्ने गुनासोहरू पनि आइरहेको हुन्छ नि। के
हजुर, यसलाई म के भन्न चाहन्छु भने जस्तो तान्ने क्षमताको कुरा गर्ने हो भने त हजुरले भनेको जस्तै कम्पनीले बोल्ने र प्र्याक्टिकली फरक पर्छ भन्ने शङ्का नहोस् भनेर हजुरकै यो जानकारी केन्द्रको च्यानल मार्फत एउटा भिडियो हामीले व्हाइट गुम्बाको उकालो चढेको भिडियो पनि राखेकै छौँ। यही च्यानल मार्फत त्यो भिडियो हेर्न पनि सक्नुहुनेछ, किनभने भिडियो झुट बोल्दैन, हामी झुट बोले पनि पर्फर्मेन्सको मामलामा त गुनासो खासै छैन होइन। तर कस्तो हुन्छ भने रेन्ज कति दिन्छ हामीले भन्ने र प्र्याक्टिकली फरक भन्ने कुराहरू पनि बजारमा आउन सक्छ। त्यो विषय के हो भने कम्पनीले एउटा स्ट्यान्डर्ड मापदण्डमा रहेर रेन्ज टेस्ट गरेको हुन्छ होइन, तर त्यो टेस्ट त बाटोमा चलाउँदाखेरि हुँदैन। किन हुँदैन भने कम्पनीले एउटा निश्चित मोडमा, निश्चित स्पिडमा, निश्चित एक ठाउँमा रेन्ज टेस्ट गरेको हुन्छ होइन। त्यो जुनसुकै इलेक्ट्रिक स्कुटर अथवा कारहरूमा त्यो एउटा चलन छ। तर प्र्याक्टिकली के हुन्छ भने दुईजना बसेर चलाइएला, कतै कतै उकालो बाटोमा चलाइएला, कतै रफ बाटोमा चलाइएला, त्यसरी बाटोको अवस्था, चलाउने तरिका, जस्तो हाई स्पिड चलाइएला, ओभर मोडमा चलाइएला, त्यो कारणले पनि रेन्ज चाहिँ फरक पर्छ। यो कुरा कम्पनीले भन्ने बेलामा यति भनेको थियो, यति दिन सकेन भनेर मात्रै पनि हुँदैन। हुनसक्छ कतिपय कम्पनीहरूले झुट पनि बोल्छन् होइन, तर हाम्रो फेरि कस्तो छ भने हाम्रो लुयानको कुनै पनि आउटलेटमा जानुभयो भने कम्पनीको स्ट्यान्डर्ड रेन्ज 120 भए तापनि प्र्याक्टिकली यति दिन्छ। जस्तो अघि मैले भने काठमाडौँ उपत्यकामा 90 देखि 100 किलोमिटरको रेन्ज कस्टमरले पाइराख्नु भएको छ र कस्टमरले स्वयं त्यो फिडब्याक हामीलाई दिइराख्नु भएको छ। किनभने प्र्याक्टिकली यसरी दिइरहेको छ भनेपछि कस्टमरलाई धोका त भएन नि।
ए, भनेपछि यो कम्पनी क्लेम एउटा हुन्छ, प्र्याक्टिकल्ली अर्को हुन्छ, त्यो दुइटै हजुरहरूले बताइदिनुहुन्छ यति छ भनेर।
हजुर, बताइदिन्छौँ, सुरुमै बताइदिन्छौँ सर त्यसमा।
ए, हुन्छ सर। अहिले त इलेक्ट्रिक स्कुटरमा पनि कम्पिटिसन छ, अरू पनि हुनुहुन्छ कम्पिटिटरहरू, अरूको तुलनामा के फेसिलिटी पाउन सकिन्छ, किन रोज्ने, जाँदा जाँदै मैले सोध्न चाहेँ सर यो।
हजुर, ठिक छ, एकदमै राम्रो प्रश्न गर्नुभयो। जस्तो कि विशेष गरी इलेक्ट्रिक स्कुटर नै बजारको र हाम्रो के फरक छ भने बजारमा भएका अधिकांश इलेक्ट्रिक स्कुटरहरूको मोटर जुन तान्ने मेसिन हो त्यो मोटर चाहिँ एयर कुल्ड छ, बाहिरको हावाले चिसिने खालको मोटरहरू छ भने हाम्रो चाहिँ मोटरभित्रै कुलिङ ओइल हालेको, मोटरलाई भित्रैबाट चिस्याउँछ, त्यसले 30 देखि 40% हिट त्यसले कन्ट्रोल गर्न सक्ने खालको मोटर छ, जसले गर्दाखेरि यसको पावर पर्फर्मान्स पनि राम्रो हुने भयो भने ब्याट्री चाहिँ यसले कम खपत गर्छ, जसको कारणले रेन्ज बढी पाउन सकिन्छ। समान ब्याट्री अप्सनमा हेर्दाखेरि अन्य एयर कुल्ड हब मोटरको तुलनामा यो लिक्विड कुल्ड हब मोटर भएको त्यो फाइदा हुन्छ एउटा कुरा। र अर्को कुरा के पनि हो भने जस्तो अघि मैले उल्लेख गरेको जस्तै स्कुटर किनेर मात्रै भएन, एकदमै राम्रो स्कुटर त किन्नु होला, ल मानव जापान गएर किन्नुभयो, जापानबाट लिएर आउनुभयो अरे, सानो एउटा समस्या भएर बन्न सकेन भने त त्यो थन्काउनु पर्ने हुन्छ। हो, त्यस्तो अवस्था नआओस् भन्नको लागि यहीँ भएका पनि कतिपय कम्पनीहरूले सबै खालको त्यस्तो वेल म्यानेज नगरेको पनि देख्न सकिन्छ होइन। म कसैलाई आरोप लगाउन त चाहन्न, तर त्यस्तो गुनासोहरू बजारमा व्याप्त छ, जसको असर हामीलाई पनि परिरहेको छ। त्यसले गर्दाखेरि कस्टमरलाई त्यस्तो समस्या नहोस् भनेर हामीले भ्यालीभित्र मात्रै पनि यत्रो 9 ठाउँमा र बढ्दो क्रममा छ, अझै पनि आवश्यकता अनुसार हामीले सर्भिस सेन्टरहरू थप्दै जानेछौँ र बढीभन्दा बढी ग्राहकलाई परेको समस्यालाई सम्बोधन गर्ने प्रयासमा हामी छौँ। र अर्को कुरा के पनि भन्न चाहन्छु भने जस्तो आजभोलि सामाजिक सञ्जालको व्यापक प्रयोग छ, सदुपयोग नभए मात्रै नभएर कतिपय अवस्थामा दुरुपयोग पनि गरेको पाइन्छ। हाम्रो हाम्रो पक्षबाट कुनै खालको मिस्टेक छ भने तपाईँहरू हामीसँग सम्पर्क राख्ने हो। कतिपय ग्राहकले यस्तो पनि गर्नुभएको छ कि समस्या पर्यो अनि हामीसँग सम्बन्ध हामीसँग नभनेर सामाजिक सञ्जालमा लेखिदिनुहुन्छ, त्यो त समाधानको उपाय होइन नि, होइन?
ए, कतिचोटि सम्पर्क गर्दा पनि सम्पर्कमा नआएपछि त अब अन्तिम भनेको त सामाजिक सञ्जाल नै हो।
हो, त्यो त त्यस्ता उपायहरू त छ होइन, जस्तो सम्पर्कमा नआउने, आए पनि कम्पनी रेस्पोन्स राम्रो नगर्ने, व्यवस्था गर्ने, टार्ने, त्यो भयो भने त अभियसली जसले पनि त्यो गुनासो व्यक्त गर्ने ठाउँ त खोज्छ नै होइन।
रेस्पोन्स दिनु भएन भनेदेखि हजुर हजुर हो
तर त्यो हामीले दिन चाहन्नौँ, हामीले दिने मौका दिँदैनौँ। तपाईँले जुनसुकै समस्या हाम्रो प्रोडक्ट सम्बन्धी छ भने हामीसँग सम्पर्क राख्नुहोला। त्यो समस्या तपाईँको मात्रै होइन, त्यो समस्या हाम्रो पनि हो। किनभने यो प्रोडक्ट त हामीसँग जोडिएको, हाम्रो नाम छ, हाम्रो इमेज छ। अझ यदि आजको डेटमा तपाईँलाई कुनै समस्या भयो, समाधान गर्न सकिएन भने त भोलिको बजार त मेरो बिग्रिन्छ नि त। त्यसले गर्दा यो कुरामा चाहिँ 1% पनि हामी ब्याक हुँदैनौँ। कस्टमरको सर्भिसको सेक्टरमा त हामी लुयान नेपाल अलवेज अहेड, हामी सधैँ अगाडि हुन्छौँ, यो भन्न चाहन्छु।
हामीले चाहेको पनि त्यही नै हो सर। हामीले जति पनि यो इन्फर्मेसनहरू राखिरहेको छौँ त्यो इन्फर्मेसन चाहिँ हजुरहरूले जति दिनुभएको छ उहाँहरूले कस्टमरहरूले त्यही नै पाइराख्नुहुन्छ होइन, त्यही नै हामीले प्रयास पनि त्यही नै गरिरहेको हो।
हजुर हजुर
र अब लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै यो निकै राम्रो अफर पनि ल्याउनु भएको छ होइन, दसैँ तिहार अफर।
हजुर हजुर।
यो यसमा सहभागी हुनको लागि उहाँहरूले कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ, कुन कुन ठाउँबाट चाहिँ उहाँहरूले टेस्ट राइड गरेर यो सामान खरिद गरेर चाहिँ यो स्किममा सहभागी हुन पाउने सम्भावना छ?
यो चाहिँ हाम्रो नेपाल अधिराज्यभरि नै लागू भएको स्किम हो। हाम्रो काठमाडौँ उपत्यकामा 7वटा ठाउँमा आउटलेटहरू छ, सोरुमहरू छ। त्यसै गरी उपत्यका बाहिर 13वटा ठाउँमा हाम्रो सोरुमहरू छ। ती ठाउँहरूबाट खरिद गर्दाखेरि यो स्किमहरू ग्राहकले पाउनुहुनेछ। र यो स्किम सँगसँगै अघि मैले छुट्याएको कुराहरू के भन्न चाहन्छु भने, जस्तो पुरानो बाइक अथवा स्कुटर छ, चाहे त्यो पेट्रोलको होस् चाहे इलेक्ट्रिक हो, त्यो छ भने पनि हामी एक्सचेन्जको सुविधा हामीले उपलब्ध गराउँछौँ।
ए, एक्सचेन्जको सुविधा दिनुभएको छ।
र एक्सचेन्ज पनि हुन्छ भने अर्को कुरा फाइनेन्सको व्यवस्था पनि हुन्छ।
भ्यालुएसन कस्तो हुन्छ?
जस्तो सबै पुरै रकम अहिले नहोला होइन, बिस्तारै तिर्छु भन्ने
ए हो, धेरैले खोज्नु भएको हुन्छ त्यस्तो, अब महिना महिनामा किस्तामा लिने भनेर पनि खोजिराख्नु भएको।
हो त्यो सुविधा पनि हामीसँग छ।
त्यो किस्तामा लिँदा पनि एक्सचेन्जमा लिँदा पनि त्यो अफरमा सहभागी हुन पाउनुहुन्छ कि के छ?
यस्तो छ, फाइनेन्समा जाँदाखेरि कतिपय अफरहरू नपाउने सम्भावना पनि हुन्छ होइन। कतिपय कस्टमरहरूको इनफ इन्कम सोर्सको डकुमेन्टहरू आएको खण्डमा कुनै एउटा अर्गनाइजेसनले सजिलै गरिदियो भने त्यहाँनिर चाहिँ अफर पाउने सम्भावना हुन्छ होइन। तर सजिलै नभएर केही अन्य खालको कतिपय फाइनेन्स कम्पनीमा जानु पर्यो भने त्यहाँनिर पाइँदैन, एक्सचेन्जमा चाहिँ पाइन्छ अफर।
ए, भनेपछि एक्सचेन्ज सुविधा पनि हुने भयो, फाइनेन्स पनि हुने भयो, एक्सचेन्जमा भ्यालुएसन पनि उचित भ्यालुएसन नै गरिदिनुहुन्छ।
हजुर, एकदमै उचित। हामीले प्र्याक्टिकली एकदम एकदम 5 मिनटभित्रै हामीले भ्यालुएसन गरिदिन्छौँ। कस्टमर यहाँ आएर धेरै समय अल्झिनु पनि पर्दैन।
ए
विशेष गरी हाम्रो कर्पोरेट अफिस यो नागपोखरी नक्साल क्षेत्रमा रहेको छ। यो नागपोखरी पोखरीबाट नजिकै छ, यो उत्तर ढोका जाने यो बाटो, यो जहाँ अगाडि बाँसको झाडीहरू पनि देखिन्छ। यहाँ आएर पनि यी सबै सुविधाहरू उपलब्ध गर्न सकिन्छ, गराउन सकिन्छ। लगायत हाम्रो जस्तो कि चमतीमा भएको सोरुम, सोह्रखुट्टेमा भएको, सातदोबाटो ललितपुरमा भएको र भक्तपुरमा पनि सोरुम छ, त्यहाँबाट पनि यो सुविधाहरू पाउन सक्नुहुनेछ भने उपत्यका बाहिरका विभिन्न हाम्रा डिलरहरूबाट पनि पाउन सक्नुहुन्छ। त्यसको अलि विस्तृत विवरण हाम्रो वेबसाइटमा पनि हेर्न सकिन्छ।
ए, वेबसाइटमा अहिले त सोसियल मिडिया प्लेटफर्महरू पनि छ होइन, युट्युब, फेसबुक, टिकटकहरूमा पनि उहाँहरूले सर्च गरेर लुयानको बारेमा विस्तृतमा जानकारी लिन सक्नुहुने भयो।
हजुर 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 सकिन्छ। हजुर,
हुन्छ सर, यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि लुयानको बारेमा, लुयानले कस्तो अफर ल्याएको छ भनेर बुझ्ने अवसर दिनुभयो। हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिपक सर। यो सम्पूर्ण जानकारी केन्द्र टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आउँदै गरेको अथवा यो भिडियो प्रसारण हुँदै गर्दा सकिसकेको पनि हुन सक्ला। दसैँ, तिहार र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण हाम्रा शुभचिन्तक ग्राहकहरू र साथीभाइ, इष्टमित्र, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हजुर, र यो जाँदा जाँदा सोध्न चाहेँ सर, यो स्किम कहिलेसम्म क्लेम गर्न पाइन्छ, कहिलेसम्म लागू हुन्छ सर?
एकदम सही कुरा गर्नुभयो। हाम्रो यो दसैँ, तिहार र छठ भनेको असोज र कार्तिकका दुईटा महिनाहरूमा छन्। छठ सकिसकेपछि पनि मसान्त, कार्तिकको मसान्तसम्म यो स्किम चाहिँ जारी रहनेछ।
ए, त्यति बेलासम्म उहाँहरूले खरिद गर्नुभयो भने यो स्किममा पनि सहभागी हुन पाउनुहुने भयो।
हजुर, पाउनुहुनेछ। हजुर।
हस् त सर, हजुरले निकै राम्रो तरिकाले बताइदिनु भयो र आगामी दिनमा हामी अरू प्रडक्टको पनि डिटेलमा जानकारी राख्ने नै छौँ र दर्शक महानुभावहरूले पनि यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो सामग्रीका साथ अवश्य पनि आउने नै छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।